रवि लामिछाने अहिले नवलपरासी जिल्लाकोमा यहाँका मान्छेहरूसँग, यहाँका स्थानीयहरूसँग भेटघाट गरिरहेका छन्।
सफल हुनुहोस्, विजय हुनुहोस्, महाकालीका आशीर्वाद।
आज हजारौँ, 50,000 भन्दा बढी व्यक्तिलाई रवि लामिछाने भेटेका छन्। रवि लामिछाने अहिले भेटघाटको क्रममा आइपुग्नु भएको छ। जय घन्टी।
सबैजना शान्त रहनु होला।
म तपाईँहरूको आँखामा हेरेर भन्न सक्छु कि यसपटक मतपत्रमा के हुन्छ भन्ने कुरा।
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने देवगञ्ज आइपुग्नु भएको छ। दर्शकवृन्द, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अलिकति अडियो डिस्टर्ब आउन सक्छ। यति बेला रवि लामिछाने अहिले नवलपरासी जिल्लाकोमा यहाँका मान्छेहरूसँग, यहाँका स्थानीयहरूसँग भेटघाट गरिरहेका छन्। विभिन्न ठाउँ गइरहेका छन् नवलपरासी जिल्लामा। र हिजो मात्रै रवि लामिछाने रूपन्देही जिल्लाका विभिन्न ठाउँमा भेटघाट गर्दै हिँडेका थिए र हिजो 1 लाखभन्दा बढी व्यक्तिहरूसँग भेटघाट भएको थियो भने आज पनि नवलपरासी जिल्लाको कुरा गर्दाखेरि आज हजारौँ, 50,000 भन्दा बढी व्यक्तिलाई रवि लामिछाने भेटेका छन्। सीमा नाका, नेपाल भारतको सीमा नाकासम्म गएका छन् र यति बेला हामी नवलपरासी जिल्लाको बर्दघाटमा छौँ र पछाडि रवि लामिछानेको भेटघाटको कार्यक्रम जारी छ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ। हामी यहाँलाई देखाउनेछौँ र यहाँका दृश्यहरू देखाउनेछौँ। दर्शकवृन्द, यति बेला दौडाहा जारी छ। बालेन शाह पनि हिँडिरहेका छन्, वरिष्ठ नेता राष्ट्रिय स्वतन्त्र पार्टीका। त्यस्तै गरी केपी शर्मा ओली पनि, नेकपा एमालेका अध्यक्ष पनि अहिले भिडमै छन्। त्यस्तै गरी नेपाली कङ्ग्रेसका सभापति गगन थापा पनि भिडमै छन्। उहाँहरू पूर्वमा हुनुहुन्छ अहिले, ओलीजी र गगन कुमार थापाजी। यो खालको चुनावी माहौल आएको छ। चुनावी माहौल फागुन 21मा हुनैपर्छ, हुनैपर्छ भन्दै हामी आएका थियौँ। अब हुने लगभग देखिएको छ। सबैजना अब चुनावी माहौलमा जाने, नयाँ जनमतले जसलाई पत्याउँछ, विश्वास गर्छ, त्यसैले सरकार बनाउने हामीले देवानदेखि भनेका थियौँ। आजको यो भिडियोमा हामीले छोटो मिठो यो सामग्री देखाएका छौँ। नेक्स्ट सामग्रीहरू पनि यहाँसम्म हामी प्रस्तुत गर्दै जानेछौँ। दर्शकवृन्द, यति बेला हामी नवलपरासी जिल्लाको बर्दघाटमा छौँ र यहाँ रवि लामिछाने अहिले भेटघाटको क्रममा आइपुग्नु भएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ रवि लामिछानेको क्रेज अहिले आम पब्लिकमा, आम सर्वसाधारणमा कसरी बढिरहेको छ। उतातिर बालेन शाहको क्रेज बढिरहेको छ। बालेन शाह पनि यसै गरी भेटघाट गर्दै हिँडिरहेका छन्। यतातिर रवि लामिछानेको क्रेज बढिरहेको छ। भेटघाटकै क्रममा नेकपा एमालेका अध्यक्ष केपी ओली पनि हिँडिरहेका छन् भने नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा पनि अहिले मोरङ जिल्लातर्फ घुमिरहेका छन्। उहाँ पनि भेटघाटमा छन्। यहाँको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो दृश्य हो नवलपरासी जिल्लाको बर्दघाटको। जय घन्टी।
सफल हुनुहोस्, विजय हुनुहोस्, महाकालीका आशीर्वाद।
विजय त भइसक्यो।
विजय हुन्छ, राम्रो हुन्छ।
सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी। यहाँ पूजा गर्ने ठाउँ धेरै पछि छ, हजुरले चाहिँ एकताल हेरिदिनु पर्छ।
सेल्फी लिन्छु बाबा।
हुन्छ, हुन्छ, हुन्छ।
धन्यवाद। फेरि भेट्छु।
सफल हुनुहोस्, मा भगवतीका
जय शम्भु। जय शम्भु।
सफल हुनुहोस्, मा भगवतीका आशीर्वाद सफल।
एकछिन खाना खान दिनु है, त्यसपछि खिचौँला फेरि।
हजुर, बस्न पर्छ।
खाना खान दिनु अनि।
विनय त्रिवेणीलाई ल।
कृपया सबैजना शान्त रहनुहोला, सबैजना शान्त रहनुहोला।
जय घन्टी। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको अनुहारमा हेरेर, म तपाईँहरूको आँखामा हेरेर भन्न सक्छु कि यसपटक मतपत्रमा के हुन्छ भन्ने कुरा। त्यसमाथि काम गरेर प्रमाणित गरिसकेको एउटा अब्बल उम्मेदवार ल्याएपछि मैले के
यति बेला हामी नवलपरासी जिल्लाको देवगञ्जमा छौँ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने देवगञ्ज आइपुग्नु भएको छ। आफ्ना समर्थक, आफ्ना कार्यकर्ता भेटघाटको क्रममा हुनुहुन्छ।
यहाँ भाषण दिने होला नि।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बर्दघाटको 2 नम्बर जिमिरे भार नवलपरासी जिल्ला अहिले रवि लामिछाने आइपुगेका छन्। यहाँ रवि लामिछानेलाई भेट्न स्वागत गर्नको लागि यो क्राउड देख्न सक्नुहुन्छ। रवि लामिछानेलाई स्वागत गर्न, हेर्न, भेट्नको लागि यो भिड छ। यो भिड यहाँहरूलाई हामी देखाइरहेका छौँ।